दर्शकवृन्द, नेपालले अस्ट्रेलियामा शर्मनाक हार बिहोरेको छ। अस्ट्रेलियामा जारी टप इन T20 सिरिजमा नेपालले बङ्गलादेश हाई पर्फर्मेन्स टिमसित 9 विकेट विशाल अन्तरले पराजित भएपछि शर्मनाक हार बेहोर्न बाध्य भएको। पहिला ब्याटिङ गरेको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 99 रन बनाउँदा बङ्गलादेशले 1 विकेट गुमाउँदै लक्ष्य पार गर्दा नेपालले शर्मनाक हार बेहोर्न बाध्य भएको। नेपालका लागि कुशल भुर्तेल बाहेक अरू कुनै पनि खेलाडीले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। कुशल भुर्तेलले सर्वाधिक रन बनाउने क्रममा 46 रन बनाएका थिए। उनले मात्र 40 बलको सामना गर्दा 3 चौका र 1 छक्काको मद्दतले 46 रन बनाउन पुगेका थिए र उनी मोहम्मद रुबेलको बलमा आउट हुन पुगेका थिए। त्यस्तै तीर्थराज दासले जम्मा 6 रन बनाए। उनी 5 बलको सामना गर्दा रननाथ दुल्ला वर्षनको बलमा आउट भएका थिए। कप्तान अनिल कुमार शाह पनि खाता नखोली आउट भएका थिए। उनी मोहम्मद रुबेलको बलमा आउट हुन पुगेका थिए। पवन सराफ भने 4 बलको सामना गर्दा कुनै पनि रन नबनाई रिपन मण्डलको बलमा आउट भएका थिए। त्यस्तै कुशल मल्ल 4 बलको सामना गर्दा मात्र 1 रन बनाएर मोहम्मद रुबेलकै बलमा आउट भएका थिए। त्यस्तै लोकेश बम 4 बलमा 2 रन बनाउँदै मोहम्मद रुबेलकै बलमा आउट भएका थिए। त्यस्तै अर्का खेलाडी साहब आलम 23 बलमा 11 रन बनाउँदै बसिरको बलमा आउट भएका थिए। नारायण जोशी 1 रन र रिजन ढकाल 10 रन बनाउँदै रन आउट हुन पुगेका थिए भने विपिन खत्री 11 र आकाश चन्दले 5 रन बनाउँदै not out रहन पुगेका थिए। बलिङतर्फ भने बङ्गलादेशका मोहम्मद रुबेलले अस्ट्रेलियन पिचमा नेपाली खेलाडीलाई घुँडा टेकाउने काम गरेका थिए। उनले 4 ओभरमा 18 रन दिएर महत्त्वपूर्ण 4 विकेट जाँदा नेपाली खेलाडीहरू अस्ट्रेलियन पिचमा टिक्न सकेनन्, जसले गर्दा नेपाल 99 रन मात्र बनाउन सक्यो 20 ओभरमा। 100 रनको टार्गेट लिएर मैदानमा उत्रेको बङ्गलादेश हाई पर्फर्मेन्स भने मात्र 10.2 ओभरमा 1 विकेट गुमाउँदै लक्ष्य पुरा गरेको थियो। उसका लागि जिसन आलमले सर्वाधिक 52 रनको अर्धशतकीय पारी खेले भने अरिफुल इस्लामले 34 रन बनाउन सफल भए। त्यस्तै एकमात्र खेलाडी आउट भएका थिए जुन थिए हबिबुर रहमान सोहन आउट भएका थिए। उनलाई नेपालका साहब आलमले आउट गरेका थिए। उनले मात्र 7 रन बनाउन पुगेका थिए। यस खेलमा नेपालले बङ्गलादेश हाई पर्फर्मेन्ससित कुनै पनि बलिङ होस् या त ब्याटिङ दुवै क्षेत्रमा बङ्गलादेशको टिमलाई चुनौती दिन सकेन। ब्याटिङमा सबै खेलाडी घुँडा टेक्न पुग्यो भने बलिङमा पनि उनीहरूलाई खासै चुनौती दिन सकेनन्। बलिङतर्फ नेपालका रिजन ढकालले एक ओभरमा 21 रन दिए फर्स्ट ओभरमै, जसले गर्दा बङ्गलादेश तुफान सुरुवात गर्न सफल भयो भने विपिन खत्रीले 2 ओभरमा 20 रन दिए, कुनै विकेट लिन सकेनन्। साहब आलमले मात्रै 1 विकेट लिएका थिए। उनले 1 विकेट लिनको लागि 3.2 ओभरमा 27 रन खर्चिनु परेको थियो। त्यस्तै कुशल भुर्तेलले 1 ओभर बलिङ गर्दा 11 रन दिएका थिए र कुनै विकेट लिन सकेनन्। पवन सराफले 2 ओभरमा 15 रन दिए र कुनै पनि विकेट लिन सकेनन्। आकाश चन्दले 1 ओभरमा 5 रन दिए, कुनै पनि विकेट लिन सकेनन्। यसरी नेपालले बङ्गलादेश हाई पर्फर्मेन्ससित टप इन T20 सिरिजमा शर्मनाक हार बेहोर्न बाध्य भएको छ। अब नेपालले 24 तारिकमा तेस्रो खेल होबार्ट हुरिकेन्ससित खेल्नेछ। यसअघि भएको नर्दर्न टेरिटरीसितको खेल पनि नेपाल 8 विकेटको विशाल अन्तरले पराजित भएको थियो। दुई खेलको समाप्तिपछि नेपाल अङ्क तालिकाको अन्तिम स्थानमा रहेको छ। नेपालको कुनै पनि अङ्क छैन र 9 टोलीमध्ये नेपाल अन्तिम स्थानमा रहन बाध्य भएको हो।